पाथिभरा दर्शनका लागि गइरहेको भे 1 च 3011 नम्बरको बोलेरो ताप्लेजुङ सदरमुकाम फुङलिनबाट पाथिभरा लागिरहँदा फुङलिन नगरपालिका 10 सेवारो चोकमा 81 गाडीमा आग लागि हुँदा 4 जनाको निधन भएको छ र त्यसैगरी 2 जना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकृत विवेक बस्नेतका अनुसार मृत्यु हुनेमा ललितपुर महानगरपालिकाका 16 वर्षीय आध्या आचार्य, भद्रपुर नगरपालिका बासिन्दा 77 वर्षीय विनोद पौडेल र विनोद पौडेलको श्रीमती 69 वर्षीय सरिता पौडेल र त्यसैगरी सवारी चालक ताप्लेजुङका 42 वर्षीय दुर्गा भट्टराई रहेका छन्। त्यसैगरी घाइते हुनेमा ललितपुर 10 निवासी 45 वर्षीय सबिना आचार्य र उनका छोरा भविमय आचार्य रहेका छन्। घाइतेको जिल्ला अस्पतालमा उपचार भइरहेको छ भने मृत शरीरहरूको पहिचान भई उनीहरूलाई परिवारको जिम्मा लगाउने कार्य सुरु भइरहेको छ। आज बिहान करिब 5 बजेतिर ताप्लेजुङको सदरमुकाम फुङलिनबाट पाथिभरातिर लागिरहेको उक्त बोलेरोमा सवारी चालक सहित 6 जना व्यक्तिहरू थिए। बोलेरो चलिरहेको बेलामा नजिकै रहेको पोलबाट चुडिएको तारमा गाडी टच हुन गई उक्त गाडीमा एक्कासी आगो लागि भएर यो घटना घटेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकृत विवेक बस्नेतले बताउनु भएको छ। हेलो, welcome अनि नमस्कार, स्वागत छ तपाईहरुलाई पिडिसी मिडियामा र आजको यो भिडियो रहेको छ ताप्लेजुङको दुखद घटनाको बारेमा। अब हेर्नुहोस् यस विषयवस्तुमा आधारित ग्राउन्ड रिपोर्ट।
भएको दुर्घटना यहाँले देखिराख्नु भएको छ। नजिकै बिजुलीको पोल छ र यो बिजुलीको पोलको जुन तीनवटा तार हुन्छ त्यो तीनवटा तारमध्ये एउटा तार चाहिँ भुइँमा लत्रिएको र यो गाडी चाहिँ अगाडि बढ्ने क्रममा त्यो तार छोइएको र तार छोइए पछाडि चाहिँ यो जलेर चाहिँ नष्ट भएको दृश्य हामीले सहजै अनुमान गर्न सक्छौँ। एकजना चालक र पाँचजना दर्शनार्थी हुनुहुन्थ्यो।
छजना हो दर्शनार्थी। दुईजनालाई थप उपचारको लागि जिल्ला अस्पताल ताप्लेजुङ लगिएको छ र उहाँहरूलाई जिल्ला अस्पतालबाट पनि हेलिकप्टर मार्फत अन्य जिल्लामा लाने तयारी पनि भइरहेको हामीलाई प्रदेश साहबले जानकारी दिनुभएको छ। एउटा 10 वर्षको बच्चा चाहिँ खतरामुक्त रहेको भन्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ। जम्मा 4 जनाको चाहिँ अहिले यहाँ मृत्यु भइसकेको भन्ने कुरा पनि प्रहरीले हामीलाई जानकारी दिएका छ।
प्रहरी नायब परीक्षक रवि रावल बिहानै फिल्डमा आउनुभएको छ र यो विवरण सङ्कलन गरिसक्नु भएको छ। र जो एकजना चालक र पाँचजना दर्शनार्थी यो गाडीमा आउनुभएको थियो दर्शन गर्ने क्रममा र यहाँले दृश्यमा देख्नुहुन्छ मे 1 च 3011 नम्बरको गाडी रहेको छ।
चालक हुनुहुन्थ्यो दुर्गा भट्टराई, उहाँ ताप्लेजुङकै हुनुहुन्छ, ताप्लेजुङ खुमलिङ 10 कुरुम्बुको हुनुहुन्छ। बिहानै प्यारिस होटलमा बास बसेर उहाँहरू बिहानै दर्शनको लागि 5 बजे यहाँ आइपुग्नु भएको थियो। यही बेला चाहिँ
यो सडक अहिले यो कालोपत्र गर्ने काम पनि भइरहेको छ, यहाँले देखिराख्नु भएको छ। र यो चाहिँ स्तरोन्नति गरेर अर्थात् कालोपत्र गर्नका लागि तयारी गर्ने क्रममा कतै खाल्टाखुल्टी छ। केही दिन अगाडि परेको पानीको कारणले सडक यो ठाउँ ठाउँमा इलामे पनि छ।